सम्पूर्ण साथीहरू, टानका अध्यक्ष खुमबहादुर सुवेदीज्यू, विभिन्न अड्डाबाट यहाँ प्रतिनिधित्व गर्ने सबै साथीहरू, यहाँ उपस्थित सबै अग्रज बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन, नमस्कार, जय नेपाल। आज यो अवसर दिनुभएकोमा म क्याप्टेन साहब र अन्नपूर्ण गाउँपालिकालाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीहरूले आज समापन समारोहमा आएर तपाईँहरूको दुईटा वडाको बिचको अत्यन्तै रोमाञ्चक र प्रतिस्पर्धात्मक भलिबलको फाइनल खेल हेर्ने मौका पायौँ। तपाईँहरू कोही दोबाको समर्थक हुनुहुन्थ्यो, कोही दानाको समर्थक हुनुहुन्थ्यो। हामी काठमाडौँबाट आएको मान्छे कहिले एकछिन दोबाको समर्थक भइयो, कहिले दानाको। म चाहिँ सुरुमा दोबाको समर्थक थिएँ, बिचमा दानाको भएँ, पछाडि यति प्रतिस्पर्धात्मक भयो कि जसले जिते पनि हुन्छ भनेर अल्मलिएँ र अत्यन्तै रोमाञ्चक प्रतिस्पर्धात्मक खेल आज हेर्ने मौका पाएँ। म खेलाडी साथीहरूलाई यति उत्कृष्ट खेल पहाडको यो ठाउँमा आएर जसरी तपाईँहरूले सिक्नुभयो, आफूलाई प्रशिक्षित गर्नुभयो, म तपाईँहरू सबैप्रति सम्मान प्रकट गर्छु। आज संसदको बैठक चलिरहेको छ, तर संसदको बैठक छोडेर एक दिनलाई छोडेर भए पनि म यहाँ आउँछु भनेर आएको। म केही वर्ष अगाडि रेशम दाई, खम्बिर दाई, क्याप्टन साहब, हाम्रो केबी दाई लगायत अरू थुप्रै पार्टीका साथीहरूसँग तपाईँहरूको यही गाउँपालिकाको अर्को वडा घारा आएको थिएँ र त्यहाँ आउँदै गर्दाखेरिको मलाई अहिले पनि याद छ। मलाई नारायण नारायण भनेर त्यो बेलामा भक्ति समूहका दिदीबहिनीहरूले गर्नुभएको त्यतिखेरको प्रणाम अहिले पनि म याद गर्छु। घारामा आएर हामीहरू बसेको, तातो पानीमा नुहाउँदै फर्किएको, त्यहाँको आलु खाएको पनि म अहिले पनि सम्झन्छु। त्यो आउँदै गर्दाको यो ठाउँले जसरी मोहित गरेको थियो, आज क्याप्टन साहबले अस्ति बोलाउँदै गर्दा म तपाईँलाई जीवनभर याद गर्ने गरिकन, अविस्मरणीय हुने गरिकन यो ठाउँ देखाउँछु, अन्नपूर्णको आधार शिविर माथि आकाशबाट भए पनि देखाउँछु भनेर भन्नुभएको थियो। एउटा त्यो लोभले तान्यो र आज साँच्चीकै हामी केही बेर हेलिकप्टरबाट जे हेर्ने मौका पायौँ, म र काठमाडौँमा आएको साथीहरू हामीहरू मन्त्रमुग्ध भएका मात्र होइनौँ, जीवनभरि आफ्नो स्मृतिको खुत्रुकेमा साँचेर राख्ने एउटा स्मरण सम्झना आज हामीले तपाईँहरूको ठाउँबाट बोकेर हामीहरू फर्कँदैछौँ। तर त्यो ठाउँ हेर्न मात्रमा आएको होइन, अर्को कारणले गर्दा पनि आएको। देशभरि 753वटा पालिकाहरू छ, जसलाई हामीले स्थानीय सरकार भनेर भनेका छौँ। सिंहदरबारलाई काहीँ नगरपालिका, गाउँपालिका बनाएर हामीले घर घर पुर्यायौँ भनेर भनेका छौँ। तर हाम्रो जसरी माथि हामीले भनेको जस्तो काम गर्न सकिरहेका छैनौँ, तल पनि हामीले भनेको जस्तो काम गर्न सकिरहेका छैनौँ। तर केही ठाउँमा हाम्रो सरकारहरूले सम्पूर्ण आफ्नो शक्ति लगाएर इमान्दारिताका साथमा जनताको इच्छा मुताबिक काम गर्ने प्रयास गरिरहेका छन्। म नेपाली कङ्ग्रेसको सदस्य भएर मात्र भनेको होइन, म सङ्घको एउटा जनप्रतिनिधि भएर देशैभरि घुम्दै गर्दा ती ठाउँहरूको बारेमा जान्ने बुझ्ने कोसिस गर्दै गर्दा म यति कुरा बडो ढुक्क भएर भन्न सक्दछु, तपाईँहरूको गाउँपालिकाको प्रमुख क्याप्टेन साहब र उहाँको टिमले यो गाउँपालिकाको जिम्मेवारी लिइसके पछाडि यो ठाउँको निम्ति, यहाँको जनताका निम्ति जुन सेवाभावको साथ काम गर्नुभएको छ, यसको जति मुक्त कण्ठले प्रशंसा गरे पनि यो कम हुन्छ। 753वटा सरकारहरूमध्येको एउटा उत्कृष्ट सरकार तपाईँहरूको गाउँको सरकार हो भनेर भन्दै गर्दा हामीले कुनै पनि कन्जुसाइ गर्नु पर्दैन भन्ने म ठान्दछु। त्यसैले नेपालको राजनीतिको एउटा प्रवृत्ति, हामी राजनीतिमा असल मान्छे आएन भनेर भन्छौँ, खराबको असाध्यै धेरै चर्चा गर्छौँ, तर असल मानिसहरू आएको ठाउँमा ती असल मानिसहरूलाई सकेसम्म ती असल मानिसहरूलाई उत्साहित गर्ने पनि हाम्रो कर्तव्य रहनु पर्दछ। म आज क्याप्टन साहबले यो ठाउँको निम्ति गर्न खोज्नुभएको प्रयासमा त्यो होस्टेमा हैँसे गर्न आएको हुँ। अस्ति केही दिन अगाडि मुख्यमन्त्रीजी आउनुभयो। मुख्यमन्त्रीजीलाई आज संयोगले एयरपोर्टमा लामो समय उहाँसँग वार्तालाप गर्ने मौका मिल्यो। उहाँले पनि मुक्त कण्ठले काठमाडौँको एयरपोर्टमा अन्नपूर्ण गाउँपालिकाको यहाँको नेतृत्वको, यहाँको गाउँको, यहाँ तपाईँहरू सबैको मुक्त कण्ठले प्रशंसा गरिराख्नु भएको थियो। यो ठाउँले केही गर्छ, यो अपार सम्भावना भएको ठाउँ छ, हाइड्रोको हिसाबले पनि सम्भावना छ, पर्यटनको हिसाबले पनि सम्भावना छ, कृषिको हिसाबले पनि सम्भावना छ भन्ने कुरा तपाईँहरूको मुख्यमन्त्रीलाई पनि लागेको छ, हामीलाई पनि लागेको छ। यही कुरामा होस्टेमा ऐसे गर्न तपाईँहरूको महोत्सवको समापनमा सहभागी हुन आएको हुँ। नेपाल यसरी घुमिरहँदै गर्दा एउटा कुरा सधैँभरि मलाई लाग्छ, हामीहरू प्राकृतिक हिसाबले पनि अलौकिक, हामीहरूले कुनै न कुनै हिसाबले हाम्रो आफ्नो अवस्थिति छ। देशभरि घुम्दै गर्दा र देशका तन्नेरीहरू बाहिर रहेका ठाउँमा कतार, मलेसिया, कोरिया, जापान जहाँ जहाँ नेपाली छन् ती ठाउँमा काम गरेका तन्नेरीहरूलाई भेटेर आउँदै गर्दा देशमा प्राकृतिक हिसाबले जस्तो अनुपम एउटा वरदान हामीले पाएका छौँ। हाम्रा नौजवानहरू हेऱ्यो भनेदेखि भने मिलनसारको विषयले मात्र होइन, मेहनतीका हिसाबले पनि हामीले एउटा गजबको जनशक्ति हामीले प्राप्त गरेका छौँ।
तर यो दुईटा कुरा हुँदै गर्दाखेरि पनि आज हामी संसारका सबैभन्दा गरिब कमजोर देशहरूमध्येको हाम्रो परिचय छ। हामी असाध्यै असाध्यै पछाडि छौँ। विकसित देशहरूले 200-250 वर्ष पहिला जुन जुन अवस्थाको सामना गर्थे, हाम्रो दूरदराजको पहाडको गाउँहरूमा घुम्दै गर्दा वा मधेसको बस्तीहरूमा जाँदै गर्दा हाम्रो अवस्था त्योभन्दा हामी भिन्न पाउँदैनौँ। हामी जापान गयौँ भने, हामी कोरिया गयौँ भने, हामी कतार गयौँ भने, हामी मलेसिया गयौँ भने, हामी अमेरिका गयौँ भने त्यहाँ उत्कृष्ट हुन सक्ने। त्यहीँको अमेरिकन, कोरियन, जापानिज, मलेसियन हाम्रो गाउँहरू घुम्न आयो भने वाह, यस्तो ठाउँ संसारमा कहीँ पनि छैन भन्ने। ठाउँ पनि हाम्रो राम्रो, मान्छे पनि हाम्रो राम्रो, तर हाम्रो देश चाहिँ बन्न चाहिँ किन नसकेको? र यही तरिकाबाट हुँदै गयो भने हामी बन्छौँ चाहिँ कहिले? हाम्रो पुस्ताको अगाडिको सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो भन्ने म ठान्दछु। हामी आज जहाँ छौँ, यहाँ किन छौँ भन्नका निम्ति हामीले पछाडि फर्केर हेर्नै पर्छ, पुरानो पानाहरू पल्टनु पर्छ। म लामो समय लिन चाहन्न, आज अहिले तुरुन्त हामीले काठमाडौँ फर्कनु पर्नेछ। तर त्यतिको नौजवान साथीहरूको बिचमा उभिएपछि मलाई एउटा दुईवटा कुरा तपाईँहरूको बिचमा भन्न मन लागेको छ, किनकि यो हाम्रो पुस्ताको विषय हो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेको बेलाको केही समय पछाडि मात्रै संयुक्त राज्य अमेरिका भन्ने देश बनेको हो। पृथ्वीनारायण शाहको र पृथ्वीनारायण शाहको त्यो बेलाको जति नेपालीहरू हुनुहुन्थ्यो उहाँको नेतृत्वमा नेपालको एकीकरणको प्रयास अगाडि बढिसके पछाडि जब नेपालले ब्रिटिससँगको युद्धलाई अन्त्य गर्यो, त्यस पछाडि पनि हामीले हेऱ्यौँ भने करिब 134 वर्षसम्म नेपालमा शान्तिको अवस्था रह्यो। त्यो 134 वर्षमा संसारका गरिबभन्दा गरिब देशहरू पनि सम्पन्न देशमा उनीहरू रूपान्तरित भए। नेपालमा राजाहरूले शासन गरेको त्यत्रो लामो समय, राणाहरूले शासन गरेको बेलामा हामीमाथि क्रूरता लादे। थुप्रै देशमा त्यो बेलामा क्रूर शासकहरू थिए, तानाशाहहरू थिए, तर तानाशाहीले पनि देश विकास गरेको छ, तानाशाहीले पनि पूर्वाधार बनाएको छ, तानाशाहीले पनि आफ्नो तानाशाही शासन लाद्दै गर्दा जनता मार्यो, बोल्न दिएन, लेख्न दिएन, हिँड्न दिएन, तर पनि देशमा सम्पत्ति सृजना गरेको छ। हामीलाई त बोल्न दिएन, लेख्न दिएन, गर्न दिएन मात्र होइन, सम्पत्ति पनि सृजना गरेन। हामी गरिब नै भएर बस्यौँ। 2007 सालको परिवर्तन पछाडि अब त देश उज्यालोतर्फ लाग्ला भनेर भनेको बेलामा फेरि हामीले राजाको एउटा शासन बिहोर्नु पर्यो। 30 वर्ष राजाले शासन गरे। 30 वर्ष नेपालमा राजाले शासन गर्ने ठिक त्यही बेलामा दक्षिण कोरियामा एउटा आर्मीको जेनरलले शासन हातमा लिए। दक्षिण कोरिया ठ्याक्कै नेपाल जस्तै थियो, भुखमरी लागेको थियो। युद्धबाट दक्षिण कोरिया छिया छिया भएर मानिसहरू सडकमा आएर मागेर खानुपर्ने अवस्था भएको थियो। प्रमाण छैन, तर केही मानिसहरू भन्छन् त्यतिखेर नेपालले दक्षिण कोरियालीहरूले खान पाएन भनेर 1000 बोरा गहुँको बोरा पठाइदिएको थियो भनेर केही मानिसहरू भन्ने गर्छन्। हो होइन मलाई थाहा छैन, तर त्यस्तो अवस्था थियो। आज हेर्नुहोस् त, हाम्रा युवाहरू कसैले कोरियाको इपिएसमा परीक्षामा नाम निकाले भने गाउँ नै थर्काउने गरिकन हल्ला गरेर खसी काटेर भोज खुवाउनु पर्ने हाम्रो अवस्था छ। दक्षिण कोरियाको अवस्था नेपाल जस्तै थियो। यहाँ राजाले शासन गर्यो, त्यहाँ सेनाको जेनरलले शासन गर्यो। 30 वर्षमा नेपाल संसारको सबैभन्दा गरिब देशमध्ये भयो पञ्चायत सकिने बेलामा। दक्षिण कोरिया सबैभन्दा गरिब देशहरूको क्लबबाट निस्किएर विकसित देशहरूको क्लबमा गयो, संसारको 12औं ठुलो अर्थतन्त्र भयो त्यही 30 वर्ष। फेरि एकपटक नेपालले धोका पायो। 46 साल पछाडि बदलाव आयो, हामी पार्टीहरू आयौँ, हामीले गल्ती गऱ्यौँ, कमजोरी गऱ्यौँ, सिक्दै गयौँ, चुनाव जित्यौँ, राम्रो गरेनौँ। नेपाली कङ्ग्रेस पार्टीको म सदस्य हुँ, मेरो पार्टीले बहुमत पायो, चलाउन सकेन, जनताले दण्डित गरे, अर्को पार्टी आयो, सिक्दै गर्दै गर्दै थियौँ। फेरि नेपालमा युद्ध सुरु भयो, बन्दुक उठ्यो, दसौँ हजार मानिसहरू मरे, फेरि अर्को 30 वर्ष गयो। यत्रो लामो चक्र घुमे पछाडि अहिले संविधान बनेर भर्खर नेपालमा नयाँ सरकार आएको छ। यो पटक मौका हामीले खेर फाल्यौँ भने अब अर्को मौका नेपाललाई आउँदैन। यसको कारण छ। आजको दिनमा अघि चर्चा भयो, नेपालको ठुलो स्रोत भनेको पर्यटन हो, यसमा कुनै सन्देह छैन। नेपालमा जलस्रोतको ठुलो स्रोत नेपालमा छ, त्यसमा सन्देह छैन। तर यो सबै स्रोतहरू केही समय पछाडि प्रयोग गर्यो भने पनि यो खेर जाँदैन। तर नेपालसँग एउटा स्रोत छ, त्यो एकपल्ट खेर गयो भने गयो, र त्यो नै।